अरूको नाम भनेर आफ्नै मनको कुरा त भन्नुभयो होइन नि।
त्यो पनि हुनसक्छ।
ए
हामी सबैले श्रमदान गऱ्यौँ, हरेक दुःख कष्ट गरेर भए पनि आउने जाने घुम्नु आउने जानेले चाहिँ रमाइलो भइरहेछ नि त।
अनि त्यो
त्यो देख्दाखेरि चाहिँ आफैले आफैलाई एकदम प्राउड फिल लाग्छ होइन। आफूले गरेको काममा होइन, विभिन्न ठाउँबाट होइन, विभिन्न ठाउँबाट पर्यटकहरू आउनु हुँदाखेरि चाहिँ आनन्द त कसलाई नहोला र होइन।
उहाँहरूको लागि हो, अब मेयर साहबलाई आफ्नो लागि होइन। हामीले जे उहाँले बाटो देखाइदिनु भयो, हामी सबैले मद्दत गऱ्यौँ त्यसमा।
सीसीटिभी भन्दै भन्दै कहाँ राख्ने तयारी हो मामा?
यहाँ यसरी यो ठाडोमा त्यो कञ्चनजङ्घासम्म
यो पदमार्गमा?
पदमार्गमा।
हजुर,
त्योभन्दा पहिला त अब हामी भर्ती हुँदा त खेत घारी त थियो, यहाँ खेत पुरा चौरीहरू चरिन्थ्यो। अहिले यस्तो हुन्छ भने कसलाई थाहा हुने।
हुनुभयो, अवसर पाइयो, मौका पाइयो।
हो नि, मजाले हो नि, मौका पाइएको भनौँ न।
हजुर हजुर,
फर्केर आएपछि अब के गर्ने त होइन, अर्काको देशमा त गरियो गरियो, आफ्नो देशमा पनि त गरौँ न होइन, साथीभाइ पनि भेला हुने, गफ पनि गर्नु पाइयो, रमाइलो पनि भयो।
हजुर, पक्कै पनि। हजुर। दोस्त महानुभावहरू नमस्ते, म फेरि आइपुगेको छु आज श्रम संस्कृति पार्क क्षेत्रको गोर्खा चौतारी, जहाँ आज फेरि बिहिबार श्रमदान हुन्छ। प्रत्येक बिहिबार यहाँ भुपू मामाहरू आउनुहुन्छ, माइजूहरू आउनुहुन्छ र उहाँहरू पनि श्रमदाताहरू। हाम्रो यता दिदी, यता हाम्रो ईशा बहिनी, डम्बर सर इन्जिनियर हुनुहुन्छ, यता माथि हाम्रो सङ्गीता म्याडम, उहाँहरू आज श्रमदानको लागि आउनु भएको छ। प्रत्येक बिहिबार तपाईँहरू आउनुहुन्छ है?
म आउँदाखेरि मात्रै उज्यालो हुन्छ अरे भन्छ यो भाइले।
हो र?
भने
ए अरूले चाहिँ भनेको? ए तपाईँ खबरी हुनुभयो
खबरी लाल गर्नु परेन,
क्या? अरूको नाम भनेर आफ्नै मनको कुरा त भन्नुभयो होइन नि।
त्यो पनि हुनसक्छ।
ए
यहाँ बोलेको पर्छ भाइ त।
कस्तो मन भाँचियो क्या दिदीको?
बाँचेन, अब अरूलाई रमाइलो हुन्छ भने त्यो पनि ठुलो कुरा हो।
ए ल खै, ए माथि ट्याङ्कीमा है बगनबेली मजाले फुलेको रहेछ।
हामी काम चाहिँ गर्ने हो
ल हेर्नुहोस् यही बगनबेली, यो ट्याङ्कीमा श्रमदान ट्याङ्कीको बगनबेली र गोर्खा चौतारी यस्तो निर्माण भइरहेको छ। दोस्त महानुभावहरू, यो बाटो अस्ति नै ओहोरदोहोरको लागि सञ्चालनमा आइसकेको छ, पर्यटकहरू घुम्न आउनु हुँदाखेरिको। दिदी, अस्ति 1 गतिको भिडभाड कस्तो लाग्छ?
हजुर, काम चाहिँ हामी गर्ने हो। ओहो, एकातिको भिडभाड त के भन्नै नसकिने के, कस्तो रमाइलो।
हजुर हजुर,
म त आउनै सकिनँ त, आउनु चाहिँ मन लागिरहेको थियो कि, तर तलदेखि जाम हेर्दाखेरि साह्रो पर्यो, अनि आइन आउनु चाहिँ जस अब फुस्रेसम्म।
ए किन? हजुर हजुर हजुर, ए तलसम्म आउनु भएको थियो? ओहो, त्यही त, फुस्रेदेखि यता त यस्तो जाम थियो।
अनि त्यहाँदेखि भिडियोमा हेर्छु त्यस्तै भिडभाड है।
हजुर,
अनि यो यसपालि टिकट काट्न सघाउनु भन्ने पनि थियो, तर नसक्ने होला भएँ म चाहिँ, त्यस्तो साह्रो भिड के।
ओ त्यो दिन त बिचरा उहाँहरूको त के भन्छ नि, हरिबिजोगै भएको थियो नि हौ भिडले।
अरे बिजोग भएको थियो।
हजुर,
ठिकै छ, राम्रो भयो।
यस यत्रो महिना यत्रो वर्ष दुःख गरेको होइन।
अब पहिला भन्नेले भनेको थियो, ए त्यो बगरमा के गरेको, खलाघारीमा के गरेको भनेर त भन्छ है। तर खलाघारी भए पनि जे गरे भए पनि अब मेरोको उसको उयोले गर्दाखेरि नेतृत्वमा हामी सबैले श्रमदान गऱ्यौँ, हरेक दुःख कष्ट गरेर भए पनि आउने जाने घुम्नु आउने जानेले चाहिँ रमाइलो भइरहेछ नि त।
हजुर, अनि त्यो दिन त होइन हजारौँ मानिसहरू।
कति रमाइलो मान्छे यिनै त, साह्रै रमाइलो मान्छे कि।
हजुर, हो नि,
अस्ति एकचोटि त्यो एउटा बुढी मान्छे जानु नमानेको दिएको धेरै रमाइलो हुँदो रहेछ जस्तो लाग्यो क्या।
हो पक्कै पनि। त्यही त, यता हाम्रो सङ्गीता म्याम पनि हुनुहुन्छ। ल है, नमस्ते सेवा होइन, यत्रो वर्ष भनौँ न करिब 2-2.5 वर्षको श्रमदान, अस्ति वैशाख 1 गतेको त्यो पर्यटकहरूको घुइँचो देख्दा कस्तो लाग्यो तपाईँलाई?
हजुर नमस्ते, सेवा। हजुर, त्यो पर्यटकहरूको घुइँचो देख्दाखेरि चाहिँ एकदम प्राउड फिल होइन, किनभने यहाँ खेर गइरहेको ठाउँ हो नि त।
हजुर, हो हो,
यो ठाउँ भनेको पहिलेको तुलनामा चाहिँ अब सिस्नो घारी, काँडा घारी होइन, एउटा फोहोर विस्तार गर्ने ठाउँ जस्तो ठाउँलाई चाहिँ अब हाम्रो मेयरहरूको साङपाङको भिजनले, मिसनले होइन, कति जनताहरू एकाएक टुटेको जनतालाई पनि एकतामा बाँधेर ढुङ्गा बोकी बोकी होइन, पसिना चुहाइ चुहाइ बनाएको एउटा विश्वकै नम्बर 1 जस्तै नै भइसकेको एउटा पार्क हो होइन, श्रम संस्कृति पार्क। त्यसमा विभिन्न तरिकाले नामाकरण गर्नुभएको छ होइन, सबैलाई सङ्घ संस्था सबैलाई जोडिनु भएको छ, जोडाउनु भएको छ।
हजुर,
त्यो देख्दाखेरि चाहिँ अब नगरपालिका होइन, अब पालिका 753मै होला यो भनेको एकदम नमुना नम्बर बेस्ट भएको, त्यो देख्दाखेरि चाहिँ आफैले आफैलाई एकदम प्राउड फिल लाग्छ होइन।
नमुना, हो हो,
आफूले गरेको काममा होइन, विभिन्न ठाउँबाट होइन, विभिन्न ठाउँबाट पर्यटकहरू आउनु हुँदाखेरि चाहिँ आनन्द त कसलाई नहोला र होइन। अब त्यतिखेर 1 गतेको दिनमा चाहिँ आफू आउनु पाइएन, अरूलाई पनि त टाइम दिनु पर्यो होइन।
हजुर हजुर।
अब हामीले काम गरेको, ढुङ्गा बोकेको होइन, यसो साथी साथी भेट गरेको बेला बेला आउनु मनपर्छ। त्यही भएर चाहिँ म चाहिँ आज गोर्खा चौतारीमा चाहिँ थोरै श्रमदान गर्दै गर्दै आफूले बनाएको, आफूले रोपेको बिरुवाहरू पनि हेर्दै हेर्दै चाहिँ आज भिजिट गर्नु आएको।
हजुर।
1 गतेको तिर्सना मेटाउनलाई म आज 4 गते आएको।
4 गते आउँदै हुनुहुन्छ। ए, यो बिचमा आउनु भएको थिएन, 1 गतेदेखि 2 3 आउनु भएन।
हजुर आएको थिइनँ अनि आज आएको।
ए, आज आउनुभयो।
त्यतिखेरको भ्यू हेर्दाखेरि चाहिँ अब साह्रै गर्व लागेको, अझै पनि त्यसरी नै होस्।
गर्व लाग्ने है। आज पनि पर्यटकहरू थुप्रै हुनुहुन्छ।
तर विशेष गरी अहिले चाहिँ कहाँ जाने के गर्ने भन्दाखेरि चाहिँ अब यस्तो घुमफिरको हकमा चाहिँ मान्छेले चाहिँ अब चाहिँ हाम्रो मेयर साङपाङको सहर भनेर चाहिँ चिन्ने भएपछि चाहिँ अलिकति शीतल महसुस पनि हुन्छ होइन।
हजुर हजुर हजुर। ओ हजुर,
हो त्यो सँगसँगै नै चाहिँ अब अहिले चाहिँ 1 गते नै पर्खिनु पर्दैन मान्छेलाई होइन।
पर्दैन हो।
कुनै अब ओकेजन होइन, एउटा फेस्टिभलै गर्नु पर्दैन, मान्छेलाई टाइम भएको बेला एउटा वकिङ पनि गर्दै होइन, एउटा कस्तो हुन्छ नि एउटा मान्छेलाई भिजन एक्सेप्ट गर्नुको लागि पनि मान्छेहरू आउनुहुन्छ क्या।
अह अह
अब चाहिँ त्यस्तो ढुङ्गालाई होइन, यस्तो बगरलाई त्यस्तो ठाउँमा परिणत गर्यो के रहेछ भनेर चाहिँ मान्छेले पढेर भन्दा पनि हेरेर सिकेको हुन्छ कि, त्यो हेरेर सिक्नलाई पनि कति प्रायः मान्छे आउनुहुन्छ है।
हेरेर हो हो।
त्यही आनन्द लाग्छ। अब यतातिर चाहिँ अझै माथि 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 गयो भने बोट बिरुवा फलफुलहरू अब धेरै भइसकेको छ होइन।
कस्तो राम्रो छ है त्यता पनि।
अब समय मिलेपछि भयो भने चाहिँ फेरि जाने, आजै जाने समय मिल्यो भने चाहिँ।
हो, पक्कै पनि जानुपर्छ त्यता।
तर अहिले चाहिँ एकछिन श्रमदान गरौँ भनेर आएको नि तपाईँ जानुहुन्न हुन्छ।
हजुर, गोर्खा चौतारी। लु जाउँ यता। यता यता यतै जाने हो, यतै जाने हो। लु हुन्छ। ल पक्कै पनि दर्शक महानुभावहरू, उहाँले भन्नुभयो जस्तै होइन, यो पहिले कस्तो थियो, अहिले कस्तो परिवर्तन आएको छ, त्यो हेर्नको लागि पनि, त्यो हेरेर सिक्नको लागि भए पनि पर्यटकहरू आउनुहुन्छ। यता गोर्खा चौतारी टिम होइन, माथि मामाहरूको भेला भइरहेको रहेछ। हामी अब त्यतातर्फ जाँदैछौँ। हेलो नमस्कार।
हजुर
तपाईँ पनि आज श्रमदानमा?
हजुर सर, आज भुपू मामाहरूको लागि भनौँ न आफै हो होइन।
हजुर, हो त्यही त।
हजुर हजुर अलिअलि सघाउनु भनेर आएको।
हजुर। है, अस्ति 1 गतेको प्रसङ्ग झिकौँ न, कस्तो लाग्यो 1 गतेको पर्यटकको घुइँचो देख्दा तपाईँलाई?
हजुर त्यो त भन्नै नपर्ने सर, अब के भन्नु र होइन।
हजुर।
अब यस्तो ठाउँमा अब त्यस्तो होला सोचेको थिएन, तर जे जे हुँदो रहेछ होइन, गर्दाखेरि जे हुँदो रहेछ त्यही नै बुझ्यो होइन।
हजुर।
अब त्यहाँ भन्ने ठाउँै छैन, त्यहाँ भनौँ न चित्रहरू आफै बोलिरहेको थियो होइन, भिडियो आफै बोलिरहेको थियो। त्यही हो, धेरै नै खुसी लाग्यो, धेरै नै लाभ भयो भनौँ न।
हजुर।
हाम्रो मेयर साहबले होइन नगरको लागि धेरै नै गरिदिनु भयो होइन। त्यो नगरको लागि हो, अब मेयर साहबलाई आफ्नो लागि होइन होइन। हामीले जे उहाँले बाटो देखाइदिनु भयो, हामी सबैले मद्दत गऱ्यौँ त्यसमा, उहाँले देखाएको बाटोमा पछ्याएर हिँड्यौँ होइन, धेरै फाइदा भयो, धेरै राम्रो भएको छ, अझै हुँदै जानेछ भन्न चाहन्छु।
हजुर। पक्कै पनि। हस् हस्, लु जाउँ। हजुर पनि यतै जानुहुन्छ होला।
हजुर हवस्, धन्यवाद।
हस् हस्।
माथि माथि माथिसम्म त्यति 400-500 मिटर माथि पनि जान्छ सिसिटिभीको लागि कि। अनि यहाँ पनि हाम्रोमा यहाँ पनि कहाँ कहाँ के के हो कसो हो अहिले छैन। तल उता पुल पारीबाट नै सुरु गरेको छ त्यो सिसिटिभीको लागि। अनि हामीलाई पनि यहाँ कता राम्रो हुन्छ बेस गराउने र हामी पनि यसमा अलिकति निगरानी गर्नुपर्छ कि भन्ने छ।
एकदम राम्रो कुरा हजुर, एकदम। कहिलेदेखि त्यो आउने
सुरु भयो अहिले भर्खर यो झम्पल सम्पल दिएर उहाँ खन्नु लाउँदैछ माथि उनीहरूले।
भनेपछि त्यो एरियाको कभरिङ गर्ने ठाउँ हुन्छ नि, त्यो त हामीले के अरे भनेपछि होल एरिया नै कभर गर्छ।
होल एरियामा गर्छौँ, तर अब यो ठाउँलाई कताबाट राख्दाखेरि चाहिँ सेक्युर हुन्छ भन्ने।
ठिक छ, धन्यवाद हजुर। सिसिटिभीको कुराहरू यो फेरि हामीले अवेर पनि गराउनुपर्छ। सिसिटिभी टिम छ है यहाँ भनेर चाहिँ नोटिस पनि टाँगेर राख्ने हाम्रो चलन हुन्छ, ताकि हामी पब्लिकलाई अवेर हुन्छ, सबैजना अवेर हुन्छ यहाँ चाहिँ। अनि कोही बेला त अब झुकेर केही पनि छैन होला भनेर बिगार गरिहाल्छ है, पछि लोक त्यस्तो हुन्छ होइन, गर्दाखेरि त्यो नहोस्, पहिला पहिला वार्निङ चाहिँ दिनुपर्छ जे कुरामा पनि होइन, त्यो छ। अनि अर्को कुरा मैले उहाँले त्यो कुरा गर्दा सम्झेँ, अहिले के कुरा सम्झेँ भने मैले यो हामी बसेको घरको विषयमा, यो घर चाहिँ अहिले कस्तो भयो भने हामी ख्याल ख्यालमै पहिला चाहिँ अब यो त्यति सदुपयोग हुन्छ कि हुँदैन भन्ने एउटा अलिकति हामीलाई पनि अन्यल अन्यल थियौँ, तर चाहिँ यो घर चाहिँ अति के अरे राम्रो भएछ पब्लिकको लागि जस्तो अहिले बुझ्दैछौँ हामीले। कारण चाहिँ यो गएको 2-3 दिनमा धेरै ठाउँबाट कल गर्नुभएको थियो उहाँहरूले चाहिँ यो ठाउँमा आएर यसो एउटा हाम्रो केही के अरे प्रोग्राम गर्छौँ, यहाँ बस्छौँ भन्ने चाहिँ धेरै ठाउँबाट आइसक्यो।
गर्दाखेरि यहाँ शीतल पनि रहेछ, अनि यसो हेर्दाखेरि अब अलिक शान्त पनि छ, त्यही विचारले होला। यो हाम्रो लागि धेरै राम्रो कुरा है यो चाहिँ हजुर, किनभने हामीले गरेको कुराहरूमा चाहिँ उहाँले एप्रिसिएट गरिदिनु भयो, यो युजमा आउने भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँले पनि के भनिदिनुहोस् भने कसैले के अरे सोध्नुभयो भने चाहिँ अब यो अहिले चाहिँ के बनिँदै पनि छ, यसलाई स्टिल युज गर्दैछु। हिजो झापाको एकजना ग्रुपले आउनु भएको थियो होला, उहाँले भन्दै हुनुहुन्छ युज गर्ने भने, तर मैले चाहिँ होइन इमर्जेन्सी छ भने त युज गर्न सकिहाल्यो नि, अब त्यसैको लागि यो सेट बनाएको। तर पक्का के भन्छ प्लान गरेर औपचारिक रूपमा चाहिँ अब अहिले हामीले यसलाई गरेको छौँ कारण बनिँदैछ, यहाँ सामानहरू पनि छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हजुरहरूले भन्दाखेरि तपाईँहरूले कसरी सोध्नु भने त्यही भनिदिनु होला। अब यसलाई कुन दिनदेखि हामीले सबै कुरो कम्प्लिट सेट सक्छौँ, त्यस पछाडि सायद हामी यसलाई एलाउ गर्छौँ पब्लिकलाई। अहिले चाहिँ इमर्जेन्सीको रूपमा मात्रै चलाउनु पाइयो हजुर।
सर हुन्छ, के अरे म चाहिँ कुनै ग्रुपमा पनि छैन, साह्रै स्वतन्त्र, साह्रै स्वतन्त्र हो।
हजुर
अनि त्यो म अहिले नै गरिहाल्छु भन्ने के ठिक छ।
ए हुन्छ, म हजुरलाई अहिले हजुरलाई के हुन्छ
मान्छे ग्रुपहरू कता खोज्दै जानु नि।
होइन, हस् हस्, म हजुरलाई धन्यवाद। यो हजुरले त्यति भन्नुभएको पनि त्यो नै ठुलो कुरा हाम्रो लागि।
ताली बजाउ त सर पहिले।
त्यो भयो। अनि अरू सरहरूको केही छ कि तिनवटा सर्जको सरहरूको केही कुरा छ भने प्लिज हजुर तपाईँले राखिदिनु होला, नभए अरू हामी अब काममा जान्छौँ। अनि कामको लागि चाहिँ हाम्रो के अरे
अघि यहाँ तल गएर भन्नुभएको छ, गोपाल पनि आइपुग्न आँट्यो।
डमा सर,
अनि हाम्रो त नम्बर
तपाईँलाई यसो भनिदिनुहोस् न डमा सर, लु कामको लागि चाहिँ अलिक के हाम्रो बाँडफाँड भइरहेछ।
ल सबैले सेवाहरू, सम्पूर्ण साहबहरू म्यामहरू, म चाहिँ सिभिलियन है। र आज चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्न र हाम्रो टिम म्यानेजमेन्टले चाहिँ के गर्दैछ भने गोपाल साहब पनि आउँदै हुनुहुन्छ। अहिले उहाँको उपचार अलिकति स्वास्थ्य अलिकति गडबड भएकोले गर्दा र पनि उहाँ यो टार्गेटको लागि आउँदै हुनुहुन्छ हाम्रो बिहिबारको सधैँ श्रमदानको लागि। आज चाहिँ हाम्रो यो सिताङ ब्रिजको यतापट्टिको चाहिँ मास कति छ भन्दाखेरि अलिक धेरै बढेपछि यो गर्ने भन्ने चाहिँ विकल्प दुईवटा थियो। आज चाहिँ यो गर्छौँ है हजुर, सिताङ ब्रिजको हामी यो तलको यो अस्ति फोहोर लगेको छौँ नि अस्तिको बिहिबार हो, त्यहाँ चाहिँ लगेर यो खाल्डो चाहिँ पुर्ने भन्ने प्लान छ। आज चाहिँ आउँदै हुनुहुन्छ अनि सरसल्लाह गरौँ ल। अनि यो चाहिँ बोराहरू मैले 30वटा जति 30-40वटा थुपारेको छु, अनि बाँकी त्यही गर्दै गर्दाखेरि ठिक्क हुन्छ होला आजको 1 घन्टा चाहिँ भन्ने छ।
ए
अनि अरू सामानहरू मेटेरियल चाहिँ त्यहीँ जुटाएको छ, त्यसै गर्दा ठिक हुन्छ होला। त्यस पछाडि म्यानेजर गोपाल साहबले नि आउनुहुन्छ, त्यसरी
तलको काम पनि गर्छु होइन, के कसो आज?
यता भ्याइनुपर्छ होला, भएन भने तलको एक्स्ट्रा गरौँ।
ए ए लु त यहाँ के गर्ने, यसो गर्दाखेरि लु त्यही गरौँ।
ल हुन्छ हजुर, लु त्यही छ ल, ल सधैँकै जस्तै
अनि यहाँ नामहरू दर्ज गर्नु चाहिँ नबिर्सिनु होला एज अलवेज।
त्यो त भइहाल्यो।
लु thank you so much हजुरले। के अरे अब हामी हाम्रो काममा लागौँ।
नमस्कार महानुभावहरू, अब ब्रिफिङ सकियो र अब भने श्रमदान धमाधम सुरु हुने छाँटकाट देखियो। नमस्कार दत्त मामा, अघि तपाईँले त्यो सिसिटिभी भन्दै भन्दै कहाँ राख्ने तयारी हो मामा?
यहाँ यसरी यो ठाडो माथि कञ्चनजङ्घासम्म
यो पदमार्गमा?
पदमार्गमा
हजुर। अनि यतातिर चाहिँ?
यता पनि अब राख्नुपर्छ यहाँ। त्यही भएर मैले हाम्रो भुपूहरूलाई पनि भनेको सिसिटिभी चाहिँ सल्लाह गर्नुपर्छ भनेर मैले भनेको छु।
हजुर हजुर। कतिवटा राख्ने मामा
खोइ अहिले पारी चाडा भन्ने कुरा सुने होइन,
भनेको रक गार्डनमा?
रक गार्डनमा त्यहाँ तिनवटाले पुग्छ, बरु यता माथि लिएर आएर चाहिँ यो लाइनमा राखौँ भनेको छ कि।
हजुर
अनि अहिले यहाँ तपाईँको खन्दै भान्जाहरू खन्दैछन्, डोप खन्दैछन्, फलामहरू गाड्दैछन्, तारहरू तन्काउँदैछन्।
हजुर। सिसिटिभी आइसक्यो?
सिसिटिभी आइहाल्छ तर हजुर निकै राम्रै राम्रै क्षमताको भरिसक्यो त नाइट भिजन होस् भनेको मैले त है।
आइहाल्छ। निकै ठुलै क्षमताको होला नि होइन? राम्रै। ओके ल दसमा
ठाउँ ठाउँमा नाइट भिजनको चाहिँ चाहिन्छ, किनभने
चाहिन्छ नि त्यो त, दिउँसो त तपाईँ हामीले देखि नै हाल्छौँ।
देखि नै हाल्छ। अब राति त बेसी शिकार खेल्ने भयो क्या, त्यो त्यहाँ कतिवटा शिकार मरिसक्यो।
ए
अनि हिजो त्यत्रो भालेर आएको थियो, त्यो जुन टावर छ नि त्यसको मुनि टावर भालेर आएको थियो।
अह
अनि ठुल्ठुलो पो हुँदो रहेछ त, 2 किलो झनै पो हुँदो रहेछ वन कुखुराहरू क्या।
भाले भनेको वन कुखुराहरू। ओहो,
अनि तिनीहरू मलाई साह्रो माया लाग्यो क्या। अब यो यता शिकार खेल्छ जस्तो लाग्यो।
सिकारा खेल्छन् है यता।
राति एकजना बुढाले भन्थ्यो मलाई होइन, राति डङ डङ गोली पड्काउँछ अरे क्या यो सामग्रीतिर।
ओहो
अनि त्यही भएर
किनभने म जङ्गल घुमिरहेको छु, प्रत्येक सिकारी 5वटा 6-6वटा मारेको छ।
हजुर।
एकचोटि थाहा छ नि, त्यो माथि बच्चा मरेको थियो होइन, कुहिएर मारेर फालेको, नपक्रेर भिरमा अड्केर मरिरहेको थियो मृगको बच्चा।
के को चाहिँ बच्चा? ओहो, भनेपछि मृग यो वन कुखुराहरूको शिकार भयङ्करै हुने रहेछ यता।
त्यही भएर अनि यी अहिले म फेरि मासतिर हिँडेको त्यहाँ हो।
हजुर।
प्रायः
सिसिटिभी राख्नको लागि चाहिँ सेन्टर फोकस होस् क्या, जहाँ जाँदा पनि त्यो घुमेर त्यो मान्छे भेटोस् क्या, यही मान्छे हो।
त्यो अहिले यहाँ टाङ्दै जाँदैछ कि, यसो भन न, हेर्नु न, चित्त कहाँ कहाँ बुझ्छ होइन।
ओके,
यहाँ भान्जाहरू खन्दैछन्, स्याम्पल दिएर
ल हुन्छ मामा, धन्यवाद मामा। ल पक्कै पनि यहाँ सिसिटिभी लगाउने तयारी पनि भइरहेको रहेछ। र यता सिताङ ब्रिज एकदमै यो ऐतिहासिक एउटा इतिहास, हाम्रो एउटा दुःखको इतिहास छ। यसले बोल्ने हाम्रा भूपू पुर्खाहरू चाहिँ हाम्रो बर्माको युद्धमा लड्दाखेरि दुश्मनले त्यो ब्रिजलाई भत्काइदिएको थियो र त्यहाँनिर त्यो नदीमा हेलिँदा, सिताङ होइन नदीमा हेलिँदाखेरि हाम्रो पुर्खाहरू भूपू मामाहरू करिब करिब 2000 भन्दा बढी उहाँहरूको चाहिँ ज्यान त्यहाँ गुमेको थियो, बलिदानी भएको थियो, उहाँहरूको आहुति भएको थियो। उहाँहरूकै स्मृतिमा, उहाँहरूकै सम्मानमा यो सिताङ ब्रिज निर्माण गरिएको छ। ऐतिहासिक एउटा भनौँ न त्यो स्मरण गर्दै त्यो इतिहासलाई। र आज यहाँ भूपूहरूको टोली हुनुहुन्छ भयङ्करै, आज यहाँ श्रमदान गर्दै हुनुहुन्छ उहाँहरूले। महानुभावहरू एकदमै। ल बेल्चा लिनुभयो त अब, अनि खोइ काम सुरु गर्ने होइन अनि? ए ल ल मामाहरू भयङ्कर जम्मा हुँदै हुनुहुन्छ, धमाधम सबैजना मामाहरू आइपुग्नु भयो।
अब भेला भयो, अब केही रहेन, अब भुपुले केही राखेन, अब यो
केही काम बाँकी नराखिदिने होइन त?
केही काम काम नराख्ने भयो।
मामा अनि तपाईँहरूले होइन यत्रो अब सुरुदेखि नै तपाईँहरू जोडिनु भएको छ मेयरहरूको साम्पाङज्यूको अभियानमा।
हजुर
अस्ति 1 गतेको भिड त देख्नुभयो होला होइन, कस्तो कस्तो लाग्यो मामा?
हजुर देख्यो। बाइक यता ल्याउनै सकेन, परै राखिसकेर आइयो नि। हजुर नसकेर
फुस्रेमै है, यो सबै तपाईँहरूकै योगदानको कारण हो नि।
पहिला केही न केही कोही तितेपाती गरेर कालो झार मात्रै थियो, अहिले त खोइ पर भानुचोक जानुभन्दा बरु यता उँभो पो आउँछ मान्छे, उँभोतिर हेरेर
यतै रमाइलो हुन्छ है।
फुलबारी छ, त यता उँभो लम्बिन्छ।
हजुर
भानुचोकतिर जाउँ भन्दा त गर्मीमा के गर्ने भन्छ, बरु उँभोतिर पो टेम्पूवालाले सोध्छ कति हो त्यहाँ पुग्नुलाई भन्ने भाडा सोध्नेहरू मात्रै धेरै भेटिन्छ।
हो नि, हो पक्कै पनि।
भानुचोक त उता कुरा नै गर्दैन, माथि कोसोमा भनेपछि चाहिँ त टेम्पू हेर्नु थालिहाल्छ, अनि टेम्पू कति हो भाडा भन्ने सोध्ने मात्रै भेटिन्छ।
हो
एक त रमाइलो, पहिला केही न केही तितेपाती घारी थियो यो, अनि त्योभन्दा पहिला त अब हामी भर्ती हुँदा त खेत घारी त थियो, यहाँ खेत पुरा चौरीहरू चरिन्थ्यो। अहिले यस्तो हुन्छ भने को थाहा हुने, गऱ्यो भने त हुँदो रहेछ।
हुँदो रहेछ नि होइन, तपाईँहरूले पनि देखाइदिनु भयो मेयरज्यूको भिजनलाई होइन, हुँदो रहेछ एकदमै।
गरेपछि हुँदो रहेछ
ल हाम्रो मामाहरू भुपू मामाहरू हुनुहुन्छ।
त्यो डोनेसन।
ल दुश्मनहरू एकदमै रमाइलो ढङ्गले यहाँ सुरु भइसकेको छ, श्रमदान सुरु भइसक्यो। यहाँबाट के लाँदै हुनुहुन्छ यहाँबाट? ए ल यहाँको झिकेको माटो उहाँहरूले यो सिताङ ब्रिज। ल यहाँ के हाल्नुभयो बोरामा? ए बोरामा चामल। ल बोरामा चामल हाले गरे उहाँले चाहिँ, अरूले माटो, हाम्रो सबैले चामल। हजुर
त्यही भएर अब हामीले जतिखेर पनि तरकारी चामलमै अलिकति मानी भएको हुनाले गर्दाखेरि चाहिँ त्यही चामल भन्यौँ क्या।
पुल पनि यसरी रेडी भएको अवस्था रहेछ, यहाँ हिँड्न पनि मिल्यो है त। ल म हिँडेँ आज पुलमा, उद्घाटन चाहिँ बाँकी नै छ सिताङ ब्रिज। म आज सिताङ ब्रिज तरेँ बर्मामा।
दर्शक महानुभाव, यो चाहिँ माथि यो गोर्खा चौतारीलाई हेर्ने एउटा भ्यू पोइन्ट यहाँनिर बन्दैछ। म त्यतातर्फ जाँदैछु। यहाँ माथिबाट हेर्न सकिन्छ हाम्रो भुपू मामा माइजूहरू है, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले श्रमदान गरिराख्नु भएको छ। गोर्खा भ्यू पोइन्ट चौतारी डिजाइन रहेछ यहाँ। This design is a draft design, third concept and will construct to the nearest matching structure in HD field. यहाँ माथिबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ यो तल गोर्खा चौतारी। दर्शक महानुभाव, यस्तो दामी देखिन्छ यहाँबाट। बोरामा त्यो सिताङ ब्रिज क्षेत्रबाट निस्केको त्यो मिक्स गिटीहरूलाई उहाँहरूले यता गोल्दा यो के फोहोर चिज हो कि अथवा के चिज हो, के यता कामको लागि हो अहिलेको?
ए यो माटो, त्यहाँको माटो चाहिँ उता हाम्रो खाल्डोमा त्यो अब त्यो फिनिसिङ गर्नुको लागि के,
हजुर, ए
त्यो अलिकति ब्युटिफाई गर्नुको लागि खासमा।
हजुर, ओके। ल, यो चाहिँ त्यहाँ निक्लेको माटोलाई होइन मिक्स गिटी जस्तो छ, त्यसलाई चाहिँ यता ब्युटिफाई गर्नुको लागि, खाल्टो पुर्नको लागि भन्नु। म त्यतातर्फ पनि हेर्नेछु के कस्तो रहेछ त्यो भनेर। यता यो बाँसहरू हेर्नु है कस्तो राम्रो देखेको छ। गोल्डन बेम्बो पक्कै पनि पहेँलो होइन, सुन जस्तै छ यो बाँसको हेर्दाखेरि पनि। ल कस्तो राम्रो चिटिक्कको देखिन्छ। यहाँनिर के रहेछ त, ल हेरौँ है त। ए ल, यहाँ यता रहेको यो खाल्टोलाई पुर्नको लागि। ए ल, यो खाल्टो पो पुर्नको लागि रहेछ होइन मामा, यहाँ पुर्न। ए ल हजुर,
यो के अरे चिसो भएर सर्दैन रहेछ नि त।
ल हाम्रो मामाहरू धमाधम आफ्टर रिटायर होइन, सेवानिवृत्त भएपछि पनि यसरी देशको विकासको लागि देश बनाउन उहाँहरू जुटिराख्नु भएको छ। एकदमै आरामले बसी बसी पेन्सन पकाएपछि होइन त्यो आरामको जिन्दगी पनि त उहाँहरू जिउन सक्नुहुन्थ्यो, युकेमै बस्न सक्नुहुन्थ्यो होइन। तर उहाँहरूले ती सेवा सुविधाहरूलाई पनि युकेको बसाइलाई पनि परवाह नगरिकन आफ्नै देश बनाउनको लागि यहाँ श्रमदान गरिराख्नु भएको छ, देश बनाउँदै हुनुहुन्छ। एकदमै सुन्दर आकर्षक बनिरहेको छ यो गोर्खा चौतारी। निकै यो काम निकै अगाडि बढिसकेको छ दर्शक महानुभावहरू। यो धमाधम यो टाली लाउने काम भइरहेको रहेछ यहाँ। यहाँ हिँड्न मिल्छ म? ल यहाँसम्म चाहिँ मिल्यो एकदमै। ल फिनिसिङको काम हुँदैछ यो। ल यो काम गरेको हेर्दै जाँदै हुनुहुन्छ पर्यटकहरू पनि।
सिङ्गापुर। ए रिटायर भइसक्नुभयो?
हजुर, 2-3 वर्ष भइसक्यो रिटायर भएको।
आहा, ए 3 वर्ष भयो। हजुर। आहा,
यहाँ ठ्याक्क सुरु रिटायर भएर आउँदा यहाँ सुरु भइसकेको रहेछ।
हजुर।
त्यसपछि अब यस्तै लागिराखिएको छ सबैजना मिलेर होइन, अलिअलि सहायता गरौँ न, कति अर्को देशमा मात्रै गर्ने होइन, आफ्नो देशमा पनि त केही गरौँ भनेर हप्ताको एक दिन शनिबार छँदैछ होइन, अर्को श्रमदान बिहिबार हाम्रो यहाँ लाहुरेको छँदैछ फेरि लाहुरे ग्रुपको।
आहा, हजुर। आहा, हजुर। आहा, हजुर हजुर। आहा, आहा। भनेपछि आफ्नो देशलाई पनि के गरौँ भन्ने एउटा त्यो भावनालाई तपाईँहरूले यहाँ पोख्न पाउनुभयो, अवसर पाइयो, मौका पाइयो।
यसरी नै हो नि, मजाले हो नि, मौका पाइएको भनौँ न।
हजुर हजुर।
फर्केर आएपछि अब के गर्ने त होइन, अर्काको देशमा त गरियो गरियो, आफ्नो देशमा पनि त गरौँ न होइन, साथीभाइ पनि भेला हुने, गफ पनि गर्नु पाइयो, रमाइलो पनि भयो होइन, अलिकति राम्रो पनि भयो, त्यो खालको
आहा, हजुर, पक्कै पनि। हजुर। फेरि पनि त तपाईँहरू त कतै जान सर्भिसमा जान पाउनुहुन्थ्यो होला।
पाउँछ।
हजुर, तर त्यो कुरालाई माया मारिदिनु भयो।
माया मारेर या आफ्नो केही अर्काको देशमा कति गर्ने, आफ्नो देशमा पनि केही त गरौँ न आफ्नो ठाउँमा होइन, सबैजनाले आफ्नो ठाउँमा गरियो भने देश बन्छ भन्ने एउटा भावना लिएर नै आफ्नो सबैजना जस्तै अब अहिले चाहिँ हामी हप्तामा 2 दिन चाहिँ अब श्रमदानमै छौँ।
आहा, हजुर। त्यो पवित्र भावना भनौँ न, देश प्रेमको भावना हो त्यो। हजुर, शनिबार श्रमबार, बिहिबार पनि तपाईँहरूको आफ्नो भइहाल्यो।
बिहिबार श्रमबारै भइहाल्यो, त्यसरी गरिरहेको छौँ।
आहा, कति राम्रो कुरा। हजुर हजुर हजुर
हप्तामा हामी 2 दिन चाहिँ आउँछौँ, साथीभाइसँग भेला भयो, गफ लाग्यो होइन, यताउति।
हजुर। के नाम हजुरको?
मेरो राजेन्द्र तामाङ हो।
राजेन्द्र तामाङ। एकदम धरानको 15मा।
हजुर, धरान 15मा बस्छु म चाहिँ। हजुर, हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। ल ओके, राजेन्द्र सरले भन्नुभयो जस्तै देशको लागि पनि त केही गर्ने, सधैँ अरूको लागि वर्षौँसम्म होइन हामीले उमेर र आफ्नो जवानीलाई लगानी गऱ्यौँ, अब आफ्नै देशको लागि पनि त केही गरौँ, त्यो अब त्यो मौका यसपालि हामीले पाएका छौँ। ठ्याक्कै 3 वर्ष भएछ उहाँ रिटायर भएको। रिटायर हुनु बित्तिकै यहाँ फेरि अभियानहरू चलाइरहेको थियो। मेरोहरूको साम्पाङ निर्वाचित भएर आउनुभएको थियो। त्यो पछाडिको यो माहौलले उहाँलाई फेरि होइन विदेश अथवा अरू कतै फेरि सर्भिसमा पैसा कमाउन जाउँ भन्ने त्यो भावना उहाँले त्याग्नुभयो। यहाँको माहौलले, यहाँको वातावरणले, यो सबै अहिले हामी बुपु मामाहरू देखिरहेछौँ। यो त्यही माहौलले गर्दाखेरि उहाँहरू पसिना बगाइरहनु भएको छ यहाँ।